बाबु एकदम नआत्तिनु है बाबु।
भर्खरै मात्रै तनहुँ जिल्ला अदालतले पल शाहलाई 14 वर्षसम्मको कैद सजायको माग र कृष्णप्रसाद जोशीलाई 7 वर्षसम्मको कैद सजायको माग दाबी गरेर उनीहरूको स्वास्थ्य परीक्षण गर्दै र 2.5 घण्टा लियो पल शाहको बयान र पल शाहको बयानमा के के भनियो पल शाहले र किशोरीलाई गरेको कल र म्यासेज पनि पल विरुद्धको प्रमाणको रूपमा जुटाइयो प्रहरीले। र पल शाहको बयानमा जबरजस्ती करनी गरेको छैन, राति बियर दिएर फर्केको हुँ भन्ने। अब पुरा समाचार सुन्नुहोस्। नाबालिका भनिने गायिकामाथि बलात्कार गरेको आरोपमा पल शाह विरुद्ध जिल्ला अदालत तनहुँमा पनि मुद्दा दर्ता भएको छ। मङ्गलबारबाट कसरी चाहिँ सरकारी वकिल कार्यालय मार्फत शाह विरुद्ध बलात्कारको मुद्दा दायर भएको सेस्तेदार मिनबहादुर कुँवरले जानकारी दिएको छ। सोमबार जिल्ला प्रहरी कार्यालयले अनुसन्धान सकेर राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। बालिका 14 देखि 16 वर्षकी हुँदा घटनामा भएको भन्दै प्रहरीले शाहलाई 12 देखि 14 वर्षसम्मको कैद सजायको माग दाबी गरेको छ। यस्तै प्रहरीले उनका म्यानेजर कृष्णप्रसाद जोशीलाई मतियारको रूपमा चाहिँ खडा गरेको र उनलाई पनि शाहको भन्दा आधा सजायको माग दाबी गरेको छ। एक नाबालिका गायिकाले एक वर्षदेखि शाहले विभिन्न प्रलोभनमा पारेर बलात्कार गरेको भन्दै तनहुँ प्रहरीमा उजुरी दिएकी थिइन्। नाबालिकाका परिवारले फागुन 11 गते उजुरी दिएपछि शाह फागुन 15 गते प्रहरी हिरासतमा पुगेको थिए। पीडित नाबालिकाले फागुन 15 गते नै नवलपुरमा प्रहरीसँग समेत पनि बलात्कार उजुरी दिएकी थिइन्। प्रहरीले यस घटनामा होटलको सीसीटीभी फुटेज, कागजात र कल डिटेल्स र अडियो टेप र अस्पतालको स्वास्थ्य परीक्षण लगायतका प्रमाणको रूपमा पेश गरेको छ। नवलपुर प्रहरीले अनुसन्धान पूरा गरेर जिल्ला सरकारी वकिलको कार्यालय मार्फत बलात्कार मुद्दा दायर गरिसकेको छ। नवलपुर स्थित एक रिसोर्टमा एक वर्ष अघि भएको बलात्कारको मुद्दा दायर गर्ने हदसम्मको सकिने लागेको नवलपुर छिटो मुद्दा दायर गरेको प्रहरीले जानकारी दिएको छ। नवलपुर दर्ता भएको अभियोग पत्रमा चाहिँ शाहले अधिकतम सजायको माग गरिएको छ र फागुन 15 गतेदेखि प्रहरी नियन्त्रणमा पुगेका शाहलाई त्यही दिनमा 7 दिन र 21 दिन, 12 दिन र चैत 4 गते र 5 दिन म्याद थपिएको देखिएको छ। र किशोरीलाई करनी गरेको आरोप लागेका नेपाली चलचित्रका नायक पल शाह विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीले अनुसन्धान सकेर अब अदालतमा मुद्दा दर्ताको तयारी गरेको थालेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान सकिएको हो र प्रहरी प्रधान कार्यालयमा अनुसार 1-2 दिनमै पल विरुद्धको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा चाहिँ तनहुँमा बुझाउने तयारी गरेको छ। करणी मुद्दामा बढीपछि 25 दिनसम्मका हिरासत राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। प्रहरीले 3 पटकसम्म चाहिँ अदालतबाट म्याद लिएर अनुसन्धान गरेको छ। पछिल्लो पटक लिएको म्यादले 25 दिन पुग्ने देखिन्छ। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैँडाकोट उजुरी परेको छ। प्रहरी अनुसन्धानका क्रममा पलमाथिको आरोप प्रमाणित हुने प्रमाण जुटाएको प्रहरीको दावी छ। प्रहरीले पलले किशोरीसँग गरेको कल रेकर्ड म्यासेजलाई पनि प्रमाणको रूपमा लिएको छ। यस्तै पीडितले उजुरी लगाएको आरोपलाई विभिन्न कोणबाट पुष्टि गर्ने काम गरिएको छ। घटनामा नाम जोडिएकाहरू पनि व्यक्तिसँग पनि प्रहरीले सोधपुछ गरेका छ। यसअघि पल विरुद्ध गएका बिहिबार नवलपुर जिल्लामा अदालतमा मुद्दा दायर भइसकेको छ। पलले 2077 देखि 7 र गैँडाकोट स्थित एक रिसोर्ट सुटिङका लागि गएको बेला करणी गरेको भन्दै जाहेरी दिएको थियो। सोही जाहेरीपछि प्रहरीले अनुसन्धानका लागि प्रक्रिया अगाडि बढाइयो। पलले भने गैँडाकोटमा चाहिँ आफूमाथि लागेको आरोप अस्वीकार गरेको छन्। उनले आफूमाथि लगाएको आरोप झुटो भएको दावी गरेका छन्। गैँडाकोटमा रहेका रिसोर्टमा 101 नम्बरका कोठामा बसेको र पीडित किशोरी 102 नम्बरमा कोठामा बसेका बताएको छन्। सोही रात पल किशोरीको कोठामा गएर करणी गरेको आरोप छ। प्रहरी अनुसन्धानको क्रममा सुटिङमा युनिट रिसोर्ट बसेको पुष्टि भइसकेको छ र पीडित किशोरीले राति 11 बजे आफू बसेको कोठामा आएर पलले करणी गरेको बयान दिएको प्रहरी स्रोतले जानकारी दिएको छ। गैँडाकोटमा पलको बयान भए पनि उनमाथि म्याद थप लगायतका प्रक्रियाहरू तनहुँबाट अगाडि बढेको हो। एकै प्रकृतिको घटना भएकोले एकै कार्यालयबाट मात्र प्रक्रिया अगाडि बढाउनका लागि पाइने भएकोले तनहुँबाट म्याद थप लगायत प्रक्रियाहरू गरिएको अवस्था पनि पछिल्लो समयमा आइरहेको छ। अब पल शाहले कसरी के गर्ने भन्ने कुरा पनि यसमा चाहिँ अगाडि बढाउँदै गरिरहेको अवस्था देखिन्छ।
र नाबालिका गायिकामाथि बलात्कार आरोप पक्राउ गरेका पूर्ण विक्रम शाह अथवा पल शाह विरुद्ध आजदेखि थुनछेक बहस सुरु भएको छ। पक्ष र प्रतिपक्षबाट आधा दर्जनका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। प्रमाण पुगे शाह र उनका म्यानेजर कृष्णप्रसाद जोशी पूर्वपक्षका लागि थुनामा चाहिँ पठाइन्छ भने प्रमाण नपुगे धरौटीमा रिहा हुन्छन्। जिल्ला प्रहरी कार्यालयले लामो समयसम्म लगायतका अनुसन्धान गरेपछि मिसिल सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छन्। सरकारी वकिल कार्यालयले हदैसम्मको कारबाहीको माग गरेर जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। पललाई 12 देखि 14 वर्षसम्मको जेल सजाय माग गरिएको छ भने उनका म्यानेजर जोशीलाई आधा सजायको दावी गरेको छ। सरकारी वकिल कार्यालय शाह र जोशी पीडित बालिका र गायक कलम खत्रीको बयान पनि संलग्न गरेको छ। दुवै पक्षले दिएको बयानमा आधार मुद्दा दर्ता गरिएको जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले जानकारी दिएको छ। पलले सरकारी वकिल कार्यालयमा दिएको बयान अनुसार आफूले कुनै पनि गल्ती नगरेको दावी गरेको छ। पलको बयानमा चाहिँ मैले 2061 2069 सालमा कलाकारिता क्षेत्रमा प्रवेश गरी नेपाली चलचित्र नायकको भूमिका निर्वाह गर्दै भिडियोहरूमा अभिनय गर्ने क्रम राम्रो स्वर भएकी गायिकासँग 2077 असोज 22 गते काठमाडौँको साँखुमा भेट भएको हो। चिनजान भई फोन नम्बरमा चाहिँ आदान प्रदान गरी हामीबीच फोन र सामाजिक सञ्जालमा म्यासेन्जर कुरा हुने र म्युजिक भिडियो सुटिङ गर्ने क्रममा चाहिँ विभिन्न स्थानमा गई बस्ने गरेको छ। 2078 वैशाख 14 गतेदेखि साँझ तनहुँ चाहिँ दुर्लिङ्गेडा स्थित प्रदीप थापाको घर कोठामा चाहिँ बास बसी राति चाहिँ अबेरसम्म बियर खाँदै पीडित र मैले म्यासेज आदान प्रदान गरेको थियौँ। राति 11 बजे 45 मिनट जाँदा हामीले खाई बाँकी रहेको बियर लिएर पीडित सुतेको कोठामा गई ढोकामा चाहिँ धकेली भित्र पसी निजलाई बियर खाना दिई फेस वास लिएर म आफ्नो कोठामा चाहिँ गई कमल खत्रीसँग सुतेको हुँ। पीडित नाबालिकाले 2078 सालको जेठ अन्तिमतिर गई फोन गरी तपाईँ र मेरो सम्बन्ध अरूले थाहा पाए मलाई गाह्रो भयो र मेरो महिनावारी रोक्यो र तपाईँले मलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने समेतको शब्द म्यासेजमा मलाई पनि प्रेषित गरेकी थिइन्। 2078 सालको असार महिनामा काठमाडौँको बानेश्वर पीडित र पीडितको आमा र गायन क्षेत्रका दुर्गेश थापा, सरोज ओली र योगेश काजी र मेरो म्यानेजर कृष्ण जोशी र म समेत भई छलफल गर्ने क्रममा चाहिँ पीडित पक्षले मलाई पीडितलाई तिमीले विवाह गर्नुपर्छ भनेकोले मैले पीडितको उमेर नपुगेपछि बिहे गरौँला, अहिले केटीको उमेर पुगेको छैन भनेकी थिएँ। पीडित 18 वर्षभन्दा कम उमेरका नाबालिका हुन् भन्ने कुरा मलाई जानकारी थियो। यो पीडित पक्षले पेश गरेको अडियो रेकर्डमा चाहिँ भएको स्वरमध्ये गर्लफ्रेन्ड बोयफ्रेन्ड बीच हुनु भनेको नर्मल हो भन्ने शब्दहरू रहेको आवाज मेरो आफ्नै हो। म्यानेजर कृष्ण जोशीले आफूलाई मेलमिलाप गराउन प्रयास गरेको र पल शाहले घटना मिलाउन सहयोग गर्ने शर्तमा तलाब दोब्बर बनाइदिएको स्वीकारेका छन्। नाबालिका गायिका र पल बीच रहेको प्रेम सम्बन्धबारे आफू जानकार रहेको उनको भनाइ छ। नाबालिकालाई भेटेर मेलमिलापका लागि आग्रह गरेको हो। मलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर धम्काएको पनि हो। बयानमा उनले भनेको छन्, मैले पलसँग मासिक 25,000 तलाब लिएर उनी सहभागी हुने तथा अभिनय गर्ने रकम र कार्यक्रममा चाहिँ समयमा निर्धारण गर्ने र सुटिङ विभिन्न ठाउँ ठाउँमा जाँदा पनि बास बस्ने व्यवस्था मिलाउने समेतको काम गरेको थिएँ। पल र पीडितको सम्बन्धमा बाहिरिँदै मिडियामा आएपछि प्रतिवादीले मलाई सम्पर्क गरी अब तिमीले मलाई सहयोग गरिदिनु पर्यो भन्दै मलाई मासिक तलब चाहिँ बढाएर 50,000 दिई पुनः म्यानेजर नियुक्त दिएको मैले मिलाउन प्रयास गरेको हुँ। अधिकांश समयमा पलसँगै रहने हुँदा पीडित बालिका र प्रतिवादीबीच प्रेम सम्बन्ध रहेको आफूलाई थाहा भएको उनले बताए। पलमा मनमुटाव भएपछि मलाई म्यानेजरबाट हटाए थिए र 2078 सालको असारमा अन्तिम हप्तातिर पीडितले मलाई सम्पर्क गरी पलले नराम्रो व्यवहार गरेपछि वास्ता गर्न छाडेको बताइन्। उनले भनेका छन्, बुझ्दा नाबालिकाले आफूलाई पनि पलले माया प्रेम गरेको विश्वास पारी पटक पटक जबरजस्ती करणी गरेको कारण पीडामा रहेको बताएको थिइन्। प्रतिवादी गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीचको अन्डरस्ट्यान्डिङ भएको बताए। प्रतिवादीले बिहे नै गर्नुपर्छ भन्ने चाहिँ मिल्दैन भन्ने शब्दहरू बोलेको थियो। जोशी पटक पटक दुई पक्षको समस्या मिलाउनका लागि प्रयास गरेको बताए र तिमीहरूले एउटै क्षेत्रमा काम गर्ने हुँदा मिलेर जाउँ, भविष्यमा राम्रो हुन्छ भनेर पीडित प्रहरीले उजुरी गर्छु भनिन्। मैले दुर्गा अधिकारीले पीडितको गतिविधिका बारेमा खबर गर र भनेको थिएँ, तर निज दुर्गाले भनेअनुसार काम नगरेकी धम्कीपूर्ण म्यासेज पठाएको थिएँ। निजले पेश गरेको म्यासेज भन्दै पठाएको थिएँ। मैले पीडितलाई सम्झाउँदै क्रममा मान्छेले मार्न केही जस्तो लाग्दैन भन्ने शब्दहरू प्रयोग गरेको हुँ, उनको बयानअनुसार उल्लेख छ। पीडितले भने पलले आफूसँग विवाह गर्छु भन्दै शाहले पटक पटक जबरजस्ती करनी गरेको, पल शाहको म्यानेजर कृष्णप्रसाद जोशीलाई शाहले सँग घुम्नका लागि जान बाध्य गराउने गरेको, सुटिङ क्रममा चाहिँ कतै बास बस्दा शाहकै एउटै कोठामा चाहिँ बस्न बाध्य बनाउने गरेको बयान दिएकी छिन्। पीडितको बयानमा चाहिँ मेरो सानैदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा रुचि रहेको, गायन क्षेत्रमा पनि प्रवेश गरेकी हुँ। सोही क्षेत्रमा पनि रहेका प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहसँग चिनजान भई सँगै कार्यक्रम जाँदा भिडियो सुटिङ गर्दा निज प्रतिवादीले मेरो केयर गर्ने, मलाई माया गर्ने गरेको विश्वास पारे। हामीबीच माया प्रेम रही आएको अवस्थामा 2077 पुस 10 गते पोखरा स्थित प्राइम होटलमा 2077 7 स्थित गैँडाकोट स्थितिमा चाहिँ रिसोर्टमा करनी गरेको छ। जिल्ला प्रहरी कार्यालय दिएको उजुरी अनुसार पलले अन्तिम पटक तनाउ जबरजस्ती करनी गरेको आरोप छ। लकडाउन बेलामा धुले गैँडो स्थित एक व्यक्तिको घरमा बलात्कार गरेको पीडितको अवस्था देखिएको छ।